डाक्टर गोपीलाल न्यौपाने सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ डाक्टर साहब?
ठिक छ।
दुर्गा प्रसाईको 32.5 अर्बको आरोप पछाडि त बोल्नै छोड्नुभयो त डाक्टर साहब।
होइन, बोलेकै छन् नि साथीहरू, त्यसो हामीले के बोल्नु पर्यो र? त्यो प्रमाणित हुनु पर्यो। प्रमाणित नहुने कुरो बोलेर हामीले बोल्नु पनि मिल्दैन। त्यसैले त्यो यद्यपि इन्भेस्टिगेसन होस्, त्यो किनकि विदेशमा राखेको पैसा हो, अब राखेको छ कि छैन, यस्तो फेक न्युजहरू त अनेक किसिमका आउँछन्। त्यसैले यसै भन्न सकिने स्थिति छैन। त्यसैले हावातालमा बोल्दै हिँडेर खालि र्युमर मात्रै क्रिएट गरेर पनि हुँदैन। यथार्थ के हो त्यसको जानकारी नभएसम्म unless you know the truth shut up भन्ने कुरा हो। त्यो ट्रुथ फाइन्डिङ होस् न,
कसले ल्याउँछ त्यो ट्रुथ?
त्यो त कम्बोडियन गभर्मेन्टसँगै मिलेरै गर्नुपर्छ, कम्बोडियाको सरकारसँगै।
नेपालको बडीले त, नेपालको इन्भेस्टिगेटिङ बडीले त ट्रुथ ल्याउँछ जस्तो मलाई लाग्दैन। किनभने रवि लामिछानेको हकमा पनि कहीँ कतै उजुरी छैन, प्रमाणहरू भेटिएका छैनन् भन्ने प्रहरी त्यही अहिले फुत्त फुत्त चेक निकाल्ने त्यही, कसरी विश्वास गरौँ म?
हो, त्यसैले यसमा के हुनु पर्यो भने कम्बोडियाको सरकारसँग मिलेरै गर्नुपर्छ यो, किनकि त्यो सरकारको टेलिकममा लगानी भनेको छ, त्यो सरकारी निकाय हो त्यहाँको, र कम्बोडिया चाहिँ अब कम्युनिस्ट कन्ट्री पनि हो। त्यसैले उसँग नमिलिकन हुँदैन। र त्यो मिल्नको लागि अब government to government, G to G भन्छौँ नि हामी, गभर्मेन्ट टु गभर्मेन्ट नै टाइअप हुनुपर्छ। त्यसको निम्ति केपीजी सरकारबाट नहटिकन सम्भव पनि छैन। अर्को सरकार आएपछि उसले इन्भेस्टिगेसन गर्न सक्छ चाह्यो भने, होइन, त्यो क्षमता राख्छ भने। तर मलाई जहाँसम्म लाग्छ त्यस्तो क्षमता अहिले वर्तमानमा आशा गर्नु बेकार हो। हामीले के बुझ्नु पर्यो भने हामीले पम्फादेवीको पैसा कहाँ छ भन्यौँ, त्यो
स्विस ब्याङ्कमा छ भने त यिनै कम्युनिस्टहरूले होइन,
हो वा होइन, सबैले हामीले भन्यौँ, सबैले भन्यौँ नि हामीले, होइन, पम्फादेवीको पैसा स्विस ब्याङ्कमा छ भनेर भन्यौँ।
तपाईँहरू पनि त्यही लैलैमा लागेर बनायो नि त।
पछि पम्फादेवी अरूलाई पनि बनायौँ, हो कि होइन? नेपाली मिडियाले बनायो, आम समाजले बनायो, नयाँ पम्फादेवीहरू पनि होइन, पम्फादेवीका नयाँ संस्करण पनि बनेकै हुन्, तर पैसा त देखिएन। त्यस्तै यो पनि अब अनेक किसिमले त्यसै सत्तामा बसेको मान्छे प्रधानमन्त्रीलाई अब छानबिन गर्ने नैतिक हैसियत नेपालका अब न अख्तियारले राख्छ न सम्पत्ति शुद्धिकरणले राख्छ त्यो हैसियत, होइन? सिटिङ प्राइम मिनिस्टरलाई, एक्स प्राइम मिनिस्टरलाई त सक्दैन। त्यसैले यो त अब छानबिन नगरिकन हावातालमा बोल्दै हिँड्ने त केही कुरो छैन। तर मलाई जहाँसम्म लाग्छ,
होइन सर, हिजो एउटा पडकास्ट सुन्दै थिएँ है।
हजुर
पडकास्ट चाहिँ कन्टेम्पोरेरी कन्टेन्ट पडकास्ट भनेको छ, कुनै एउटा नेपाली व्यक्तिले चाहिँ अपलोड गर्नुभएको छ, एकदमै रिसेन्ट छ क्या, KP Oli connection to Smart Axiata Cambodia भनेर त्यो पडकास्टको शीर्षक राखिएको छ।
हजुर,
मैले गुगल गर्ने प्रयास गरेँ, त्यो पडकास्ट चाहिँ एक्चुअल कुन कन्ट्रीको हो होइन, एक्सेन्ट अमेरिकन छ होइन, तर को कोले बोलिरहेको हो भन्ने कुरा छैन। त्यहाँ धेरै कुराहरू रिभिल भएको छ क्या।
अच्छा,
त्यहाँनिर केही कुराहरू चाहिँ यस्तो इन्ट्रेस्टिङ कुरा रिभिल भएको छ। 14 जुलाई 2019मा यो जुन चिरकटो बाहिर आयो त्यसमा चाहिँ केपी ओलीको हस्ताक्षर भनिएको छ, जुन चाहिँ फेक प्रमाण अहिले हामी सपोज मानिलिउँ। 13देखि 15 मेमा केपी ओली कम्बोडिया भिजिटमा जानुभयो रहेछ। केपी ओली कम्बोडिया भिजिटमा आउनु भएको छ भनेर कम्बोडियन गभर्मेन्टले गरेको प्रेस रिलिज पनि इन्टरनेट अर्काइभमा सुरक्षित छ र त्यहाँ केपी ओलीले गरेको भाषण पनि नेपालको वेब अर्काइभमा सुरक्षित छ। यसमा कुनै दुई मत रहेन। अर्को कुरा तपाईँको जब संसद विघटन भयो नि, संसद विघटनभन्दा ठ्याक्कै अगाडिपट्टि केपी ओलीले के गर्नुभयो भन्दा सम्पत्ति शुद्धिकरणलाई, राष्ट्रिय अनुसन्धान आयोगलाई आफू मातहत ल्याउनु भयो नि।
हो,
यो दुईटा ल्याउनुको प्रयोजन के थियो भनेको यदि भोलि के कथम कदाचित कुराहरू बिग्रियो भने पनि आफूमाथि अनुसन्धान नहोस् भन्नेको कारणले गर्दाखेरि त्यो दुईटा संस्थालाई आफू मातहत ल्याउनु भयो। र उहाँले तपाईँको एमेन्डमेन्ट गरेर भनेको हामी कहाँ के अरे यो विधेयकलाई अर्को के अरे होइन, अर्को आउँछ नि यो तपाईँको अल्पकालीन विधेयक जस्तै कि
संशोधन गर्ने अध्यादेश,
अध्यादेश मार्फत चाहिँ तपाईँको यो संवैधानिक परिषदको चाहिँ तपाईँको ऊ गरेर चेन्ज गरेर प्रेमकुमार राईलाई अख्तियारको प्रमुख बनाउनु भयो। यसको उद्देश्य के थियो भन्दाखेरि उनीमाथि कथम कदाचित उनी आउट अफ गभर्मेन्ट भए पनि इन्भेस्टिगेसन नहोस्, किनभने इन्भेस्टिगेटिभ बडिजहरू यही तिनवटा हो भन्ने उहाँहरूको थियो। अब त्यहाँ केही न केही कुराहरू त आएन सर, मतलब यो गरेको कामहरू त किन गरेको भन्ने कुरा त थाहा भयो नि त।
एकदम। तपाईँको अब शङ्का गर्ने ठाउँ त प्रशस्तै छन्, असाध्यै धेरै छन्।
धेरै क्या, धेरै कुराहरू पो आयो त।
हो, तपाईँले भने एकदम सही हो, किन केपी ओलीजी जब प्राइम मिनिस्टर हुनुभयो उहाँले आफ्नो अन्तर्गत जो इन्डिपेन्डेन्ट बडी हो होइन, इन्डिपेन्डेन्ट बडीलाई सम्पूर्ण प्रधानमन्त्री कार्यालय अन्तर्गत ल्याउनु भयो र त्यसको त्यतिखेर विरोध पनि भएको हो। त्यसो गर्दाखेरि सरकार तानाशाही हुन्छ, सरकार भ्रष्टाचारमा डुब्छ, त्यसैले यस्तो गर्नु हुँदैन। जो इन्डिपेन्डेन्ट हुनुपर्ने बडीहरू हुन् स्टेटका, त्यो चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्छ भनेर त्यतिखेर विरोध भयो। म तपाईँलाई अर्को कुरा भन्छु, त्यसपछिको सरकारले पनि त त्यसलाई इन्डिपेन्डेन्ट त बनाएन नि त,
त्यही त, किन?
होइन। त्यसपछि केपीजी जानुभयो होइन, केपीजी गइसकेपछि तपाईँको तिनवटा सरकार त फेरि पनि त बनेको छैन। यो तेस्रो सरकार हो केपीजीकै, फेरि शेरबहादुरजी बन्नुभयो, त्यसपछि प्रचण्डजी बन्नुभयो। प्रचण्डजीले पनि ती सबै निकायलाई आफ्नै अन्डरमा राख्नुभयो, शेरबहादुरजीले पनि आफ्नै अन्डरमा राख्नुभयो र अहिले त स्वतः उहाँको अन्डरमा छँदैछ। त्यसैले
अनि त्यसकारण यहाँ मजाले करप्सन भइरहेछ।
एकदमै एकदमै
इन्भेस्टिगेटिङ बडिजहरूमाथि हामीलाई विश्वास छैन भन्न खोजेँ कि मैले, किनभने इन्भेस्टिगेटिङ बडिजहरूमाथि उहाँहरूको हस्तक्षेप छ।
एकदम सही हो, हो हो, एकदम
रवि लामिछाने गृहमन्त्री हुँदाखेरि एक थरी बोल्न लगाउनु भयो, सिटिङ प्राइम मिनिस्टरलाई समेत एक थरी बोल्न लगाउनु भयो होइन, तपाईँको आइजिपी साहबले चाहिँ बोल्नुभयो।
एकदम हो।
त्यस कारण यिनीहरूले इन्भेस्टिगेसन गरेर त हुँदै हुँदैन।
अब हामीले गर्नुपर्ने काम चाहिँ के हो भने अहिले केपीजीको कम्बोडियामा लगानी छ भन्ने केही इस्युजहरू उठे, त्यसको भेरिफाई गर्नको लागि त्यसलाई त्यो सत्य छ कि छैन त्यसको ट्रुथ फाइन्डिङ हुनु पर्यो। त्यो ट्रुथ फाइन्डिङ गर्न चाहिँ केपीजी सरकारबाट बाहिर नबसिकन सम्भव छैन। न्यूनतम शर्त त्यही हो।
अनि यति आरोप लागे पछाडि केपीजी तपाईँले राजीनामा दिनुपर्छ त भन्न सक्नु पऱ्यो नि डाक्टर साहब, तपाईँहरू जस्तो विद्वानले।
होइन, आरोप लाग्दैमा पनि हुँदैन होइन। आरोप त मान्छेले हरेक, अब किनकि फ्रिडम छ यहाँ।
म अलिकति फर्दर यसमा डिप डाइभ गर्न चाहेँ ल सर, किनभने त्यो पडकास्ट सुनिसके पछाडि त्यहाँनिर मैले एउटा नाम सुनेँ जसको नाम थियो, जसको नाम चाहिँ पर्खिनुहोस् है, मेरो आँखा अलिक कमजोर हुँदै गएको छ, साउथ कोस्ट भेन्चर्स, SCV short फर्ममा भनिन्छ, साउथ कोस्ट भेन्चर्सको बारेमा सुनियो। के रहेछ यो साउथ कोस्ट भेन्चर भनेर मैले अलिकति यसमा डिगिन गर्ने प्रयास गरेँ। CIJ है, नेपालकै चाहिँ संस्थाले इङ्ग्लिसमा एउटा ठुलै तपाईँको प्रतिवेदन अथवा रिपोर्ट चाहिँ जारी गरेको छ है।
अच्छा,
यो जब एनसेल नेपालमा इस्ट्याब्लिस भयो नि, त्यति बेला चाहिँ तपाईँको उपेन्द्र महतोको त्यसमा 20% सेयर थियो। उपेन्द्र महतोले त्यो 20% सेयर चाहिँ अर्को एकजना निरज गोविन्द श्रेष्ठलाई बेच्छन्। त्यो निरज गोविन्द श्रेष्ठलाई जब बेच्छ नि, त्यति बेलामा टेलिया भन्ने कम्पनी जुन थियो, जसले 80% सेयर होल्ड गर्दै थियो, त्यो 80% सेयर चाहिँ टेलिया कम्पनी स्विडिस कम्पनीको भयो। तर 20% निरज गोविन्द श्रेष्ठको सेयर चाहिँ निरज गोविन्द श्रेष्ठले किन्नको लागि पनि $330 मिलियन, हेर्नुहोस् है, सुन्नुहोस् ल, $330 मिलियन चाहिँ कुनै एउटा अफसोर तपाईँको ट्याक्स हेभन मुलुकमा पठाइदिएको हुन्छ र त्यो कम्पनीको नाम त्यही साउथ कोस्ट भेन्चर्स हुन्छ कि।
अच्छा अच्छा,
बुझ्नुभयो मैले भनेको? हेर्नुहोस् है, कस्तो इन्ट्रेस्टिङ छ क्या यो कथा। फेरि यो कथा मैले बनाएको होइन कि, सिआइजेले लेखेको हो कि, सेन्टर फर इन्भेस्टिगेटिभ जर्नलिजमले लेखेको। अब त्यो 20% सेयर कसको भयो? निरज गोविन्द श्रेष्ठको नाममा भयो। त्यस पछाडि 80% सेयर कसको भयो? टेलिया सोनेराको भयो। किन भन्दाखेरि 20% सेयर चाहिँ नेपाली सिटिजनको हुनुपर्ने कानुन
छ।
छ। अब तर उपेन्द्र महतोले त्यो सेयर चाहिँ जम्मा $3 मिलियन बेचेको देखाउँछन्, जसमा सुखदेव भट्टराई खत्री त बोलिरहनु भएको छ।
हो
त्यसमा राज्यले पाउनुपर्ने कर 3 मिलियन, जबकि 330 मिलियन चाहिँ पठाइदिएको छ। 280 अथवा 330 मिलियन चाहिँ यहाँ पठाइदियो, sorry 230 million. Telia lent Niraj Govind Shrestha 230 million via a tax haven in 2012 to buy the Ncell stake from Mahato. But Shrestha claims to have only paid Mahato $3 million and it is not possible to see what the money from Telia's loan was used for. अब हेर्नुहोस् है, 3 मिलियन उपेन्द्र महतोले पाए, 230 मिलियन टेलियाले बरो गर्यो। पछि टेलियाले यो लोन कहिले पनि पेब्याक मतलब टेलियालाई पेब्याक गरिएन। यो 230 minus 3 million $227 million खोइ, यो त मैले लेखेको होइन नि त सर।
हो
त्यस पछाडि यो साउथ कोस्ट भेन्चर्सको बारेमा चाहिँ के रहेछ यो भनेर बुझ्दै जाँदाखेरि फर्दर त्यही साउथ कोस्ट भेन्चर्समा चाहिँ तपाईँको पछि जब भावना सिंह श्रेष्ठको नाममा चाहिँ त्यो 20% सेयर निरज गोविन्द श्रेष्ठकोबाट आउँछ नि, त्यति बेला चाहिँ $90 मिलियन एक्जिएटाले पठाइदिन्छ फेरि त्यो सेयर किन्नको लागि।
हेर्नुहोस् है, how interesting भनेको त्यो 20% सेयर नेपालीको नेपालीको भनिरहेछौँ नि, त्यो $90 मिलियन साउथ कोस्ट भेन्चर्समा एक्जेटाले पठाइदिए पछाडि 20% चाहिँ निरज गोविन्द श्रेष्ठकोबाट कसकोमा आउँछ? भावना सिंह श्रेष्ठकोमा आउँछ। अनि 80% सेयर चाहिँ लिगल किनबेच हुन्छ टेलिया र एक्जेटाको बिचमा। अब यहाँ त देखाउने दाँत मात्रै रहेछ नि त सर, यो के भन्छ नेपालीको लगानी भनेको त जुन कम्पनी यहाँ आइरहेछ त्यही कम्पनीले चाहिँ तपाईँको $90 मिलियन लेन्ड गरेको छ र भावना सिंह श्रेष्ठले त्यो पेब्याक गरेको कहीँ कतै रेकर्ड छैन भनेर सिआइजीले भनेको छ। त्यो पनि पढेर सुनाउनु पर्छ कि सर? होइन, अब यी कुराहरू छन्, अनलाइनै छन् होइन, मजाले पढ्दा हुन्छ। अनि पछि चाहिँ तपाईँको जुन कम्बोडियामा अहिले चर्चा चलेको छ नि, त्यो कम्बोडियामा चाहिँ साउथ कोस्ट भेन्चर्स भन्नेको सेयर रहेछ र त्यो सेयर चाहिँ कसको बारेमा हो भनेर सिआइजेले इन्भेस्टिगेसन गरेर एक्जेटालाई सोद्धाखेरि साउथ कोस्ट भेन्चरको तपाईँको कन्ट्री अफ इन्कर्पोरेसन, कुन देशमा चाहिँ यो इन्कर्पोरेटेड भएको हो र यसको बारेमा कुनै पनि सूचना आजसम्म लिक गरेको छैन, यसका सेयर होल्डर्सहरू को को हुन् भनेर पनि लिक गरेको छैन। त्यसको एउटा पात्र मात्रै सतीशलाल आचार्य हुन् भन्ने चाहिँ एक्जेटाले बताएको छ, त्योभन्दा फर्दर चाहिँ सिआइजेलाई बताउन मानेन भनेर लेखेको छ। अब तपाईँ विश्वास गर्नुहोस्, साउथ कोस्ट भेन्चर्समा लगानी कसको? उहाँहरूले यो कन्क्लुजनमा मजाले लेख्नु भएको छ कुन कुन नेपालिजहरूको छ र कुन कुन नेपालिज मतलब यसमा चाहिँ इन्भल्भ छन्, यो कुरा चाहिँ पत्ता लगाओस् नेपालले भनेको छ। कुनै चाहिन्छ यति यति डाइभ गर्दाखेरि त धेरै कुराहरू पत्ता लाग्छ नि।
यसो हामीले जसरी कुरालाई लिएका छौँ, मैले बुझेँ।
मैले मोडिनँ, जस्तो त्यति बेला $3 मिलियन बेचियो, हेर्नुहोस् नेपाललाई ट्याक्स पनि कम बुझाइयो होइन। डाक्टर सुखदेव भट्टराई खत्रीहरू त लड्नुभयो लामो समय, उहाँहरूलाई चाहिँ पदबाट हटाएर चाहिँ तपाईँको उहाँहरूलाई इनाम दियो प्रचण्ड प्रधानमन्त्री भएकै बेलामा। सो कुराहरूको चाहिँ इन्भेस्टिगेसन हुनुपर्छ, डाक्टर साहबहरूले सशक्त आवाज उठाउनुपर्छ भन्ने मेरो माग हो।
होइन, यस्तो हो कुरो के हो भने नि युवराजजी, यो प्राइभेट बिजनेस गर्ने चाहिँ आफ्ना तरिका छन्।
त्यो लिगल हुनुपर्छ।
होइन, लिगल नै हुन्छ। लिगल त यहाँ केही पनि छैन नेपालमा, केही पनि छैन लिगल
डमी उम्मेदवार के भन्छ खडा गरेर हुँदैन कि सर, त्यो लिगल हुनुपर्छ।
है। पहिलो कुरो के हो भने तपाईँले बिजनेस चाहिँ यो प्राइभेट कम्पनीहरूको बिचको डिलिङ हो होइन।
यस,
प्राइभेटले कतिमा बेच्छ, कहाँ जान्छ, के गर्छ भन्ने कुरो हामीले कानुनले समाउन सक्ने कुरो कानुनले समाउने, हामीले कानुन
तर एन्टी मनी लन्ड्रिङ एक्टले त त्यो भन्दैन नि सर,
भनेन तर गरेन नि त,
गर्नुपर्छ नि त।
होइन, गरेन नि त। किन गरेन भन्दाखेरि नेपाल आफै करप्सनमा विश्वास गर्ने देश हो, यो करप्ट कन्ट्री हो। त्यसैले यहाँ जोसुकै पनि जुन ठाउँमा तपाईँले करप्सन नगरिकन कोही टिक्न सक्दैन त्यहाँ त यहाँ भगवान् राम आए पनि त रावण नै हुने हो नि अहिले। ती कम्पनीहरू जो तपाईँले नाम लिनुभयो तिनै कम्पनी विदेशमा पर्फर्म गर्दाखेरि कानुनी रूपमा पर्फर्म गर्छन्, त्यो कानुनभित्रै आउँछन्। किन त सजिलो बनाइदिएछ बिजनेस गर्नलाई, डिल गर्नलाई, बेचबिखन गर्नलाई। हामीले सजिलो बनाइदियौँ भने मान्छेले यी गर्ने त हो नि। तपाईँ अहिले जग्गा बेच्न सक्नुहुन्न काठमाडौँमा, यति डिफिकल्ट पारिदिएको छ।
होइन बुझेँ सर, सर हामी स्किप नगरौँ न सर, यसमै आउँ ल।
तपाईँले 3 किसिमको कर तिर्नु पर्यो।
जस्तो 20% सेयर सुनिबेरा भेन्चर्सले किन्दाखेरि तपाईँको त्यो पैसा पनि एकजेटाले पठाइदिएको थियो। अहिले 80% सेयर पनि एकजेटाबाट जुन सतीशलाल आचार्यले पाएका छन् नि, मलाई त लाग्छ कि यो कारोबारै डमी कारोबार हो कि नेपालको सरकारलाई गुमराहमा राख्नको लागि। अब के गर्नुहुन्छ सबैले भनिरहेका छन्,
तपाईँले कुरा बुझ्नु भएन। नेपाल सरकारलाई गुमराहमा कसैले राखेको होइन, सबै सहमतिमा भएको छ।
ए ए ए सहमतिमा
एक्ज्याक्टली हामीले बुझ्दाखेरि चाहिँ हामीलाई देशभक्ति कहिले कहिले जाग्छ होइन, ट्याक्स आएन होइन, फ्रड भयो, देशलाई नोक्सान भयो, सरकारलाई नोक्सान भयो भन्ने कुरो आउँछ होइन।
रगत तात्छ नि।
तर यो त सबै सेटिङमा भएको छ। म तपाईँलाई
होइन, अस्ति सुन्नुहोस् न, अस्तिसम्म के लाग्थ्यो भने सतीशलाल आचार्यले पो देश चलाउँदो रहेछन्, सबै चाहिँ नेताहरू सतीशलाल आचार्यकोमा जान्छन्, यिनीहरूको सम्बन्ध के हो भनेको। कहाँ सतीशलाल आचार्यले देश चलाउनु त? सतीशलाल आचार्य त प्यादा मात्रै रहेछन्, सबै गर्ने त त्यो साउथ कोस्ट भेन्चर्स पो रहेछ त।
एक्ज्याक्टली
टाइम टर्न्स रे, साउथ कोस्ट भेन्चर्स रे, कति कति अफसर कम्पनी छ, अब नाम लिनै सम्भव छैन।
एकदमै।
सो त्यहाँ जसको अदृश्य लगानी छ नि, उनीहरूले पो घुमाएका पात्र चाहिँ एकजना सतीशलाल आचार्य रहेछन् नि सर।
अब यहाँ को किन यस्तो हुन्छ त भन्दाखेरि मैले तपाईँलाई यता किन ल्याएँ भने नि, तपाईँले 4 आना जग्गा यहाँ बेच्नलाई पनि तपाईँले 3 किसिमको ट्याक्स तिर्नुपर्छ र मान्छेले फ्रड नगरिकन हुँदैन।
अब जाउँ सर।
फेरि हरेक ट्रान्जेक्सनमा फ्रड भएकै हुन्छ,
फ्रड भएकै हुन्छ। तपाईँले घर बेच्नुभयो, सपोज 1 करोडमा घर बेच्नुभयो, 10 वर्ष पछाडि तपाईँको 10 करोड आयो भने 9 करोडको तपाईँको 7.5 देखि 10%सम्म ट्याक्स तिर्नुपर्छ लाभ कर भनेर।
7.5देखि 10%
अनि अब त्यो घर किन्ने मान्छेले के गर्छ भन्दाखेरि तपाईँले 9 करोडको कमसेकम 70 लाखभन्दा बेसी, झन्डै 1 करोड रुपियाँ तपाईँले ट्याक्स तिर्नु पर्यो लाभ कर भनेर। उसले के गर्छ अब भन्दाखेरि हिजो 1 करोडमा कागज बनाए हुन्छ नि राजीनामा पास गर्दाखेरि, 1 करोडको कागज बनाएको छ भने अब उसले 1 करोड 10 लाख मात्रै राख्छ र उसले जम्मा 10 लाखको ट्याक्स तिर्छ।
हो त।
नम्बर 1 होइन?
होइन, तपाईँको 1 करोडको 9 करोड त हुँदै हुँदैन होइन। कहिले काहीँ भइहाल्यो भने बिचरा उसले ब्याङ्कको त्यो तिर्दा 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 मैले किनेको एउटा 1 करोडको अहिले 2 करोड हुँदैछ क्या, तर मैले 1.5 करोड त तपाईँको उनै तिरिसकेको छु ब्याङ्कलाई फ्री नै
होइन, तपाईँको जग्गाको चाहिँ सामान्य नियम के हो भने 5 वर्षमा डबल हुन्छ, एभ्री 5 इयर्समा।
भयो। तर मैले जति लोन लिएको त्यो लोनको डबल तिरिसक्दा भने लोन रिपे भएको छैन।
अब हुँदैन, त्यो त तपाईँले ब्याङ्कको इन्ट्रेस्ट समेत तिर्नु पर्यो नि त, होइन?
15 वर्ष लाग्छ त्यो तिर्नलाई। हेर्नुहोस्,
हो हो। त्यसैले अब तपाईँले जस्तै 20 वर्ष अगाडि किन्नु हो भने त 4 गुणा त बढ्यो नि त उसको प्राइस त, होइन? 20 वर्ष अगाडि जग्गा किने रहेछ भने उसको 4 टाइम्स त बढ्यो। अब उसले त्यो बढेको पैसाको ट्याक्स तिर्दाखेरि उसको लगभग सबै नाफा जान्छ। त्यसैले ऊ के गर्छ अब किन्ने मान्छे चाहिँ के गर्छ अथवा बेच्ने मान्छे के गर्छ? जसले बेच्यो, जसले पैसा रिसिभ गर्यो, लाभ कर भने त जसले बेच्छ त्यसले तिर्ने हो। अब उसले के गर्छ त भन्दाखेरि साथी म केही गडबड गर्दिनँ, मैले 1 करोडमा किने जग्गा 1 करोड 10 लाखमा पास गर्नुपर्छ है, म त यत्रो ट्याक्स त तिर्दैन, नभए तिमीले तिर भन्छ। त्यहाँ ट्याक्स फ्रड भयो, रजिस्ट्रेसन दस्तुर लाग्यो। अनि यो दुईटा मिलाउँ, यो गर्नलाई तपाईँले त्यो मालपोत अधिकृतसँग नमिलिकन तपाईँ यो गर्न सक्नुहुन्न। अनि मालपोत अधिकृतले पैसा नखाइकन तपाईँको यो गरिदिँदैन।
त्यो अधिकृतसँग लैजाने बाहिर बस्ने फेरि अर्को हुँदैन नि दलेहरू, तिनीलाई पनि त खुवाउनुपर्छ नि सर।
एक्ज्याक्टली, त्यो लेखनदासहरू हुन्छन् बाहिर, तिनलाई दिनु पर्यो, हुँदैन।
लेखनदास बिना त हुँदैन काम। तपाईँ फ्रीमा गएर आफै गर्छु भने पनि हुँदैन कि, कुनै पनि सरकारी संस्थामा हुँदैन।
त्यसैले हुँदैन हुँदैन हुँदैन। त्यसैले यहाँ के भयो भने अरूलाई मैले फ्ल्याटमा कुरा गरेँ, अब इन्डिभिजुअल केस यहाँ धेरै छन्, हजारौँ केस छन् यसका।
ठिकै छ, होइन म यसमा रुम लिन चाहिनँ, तर डाक्टर साहबले यो प्रथम दृष्टिमै फेक हो भने जस्तो भन्नुभएको हुनाले यहाँ यदि डिग गर्ने हो भने र डाइभ गर्ने हो भने धेरै कुराहरू भेटिन्छन् डाक्टर साहब।
हो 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 हो, एक्ज्याक्टली।
I suggest you है, तपाईँले पनि डाइभ गर्नु होला, किनभने तपाईँ जतिको विद्वान मान्छेले नै
होइन होइन, यो त यो तपाईँले भने मैले कुरो बुझेको छु युवराजजी, तपाईँ जुन लेभलमा इन्भेस्टिगेटिभ जर्नलिजम गर्न खोजिरहनु भएको छ,
होइन, सिआइजेले नै गरिदिएको हो, हामीले होइन, सिआइजेले गरिदिएको हो।
जुन खोजिरहनु भएको छ, ठिक छ ठिक छ, तपाईँले जुन जसरी खोजेर इस्युहरू उठाइरहनु भएको छ, यो इस्यु तपाईँले उठाइसकेपछि राज्य सरकार यसमा तयार हुनुपर्छ। यो उठिसक्यो, एक्ज्याक्टली हो, त्यो तयार हुँदैन।
सरकार त कहाँ हुन्छ त यार, सरकार उनीहरूको।
अब तपाईँले के
तर तपाईँहरूले प्रेसर दिनुभयो भने, जस्तो म एउटाले मात्रै दिँदा त हुँदैन नि, तपाईँहरू जस्ता सबै विद्वानहरूले प्रेसर दिँदा त हुन्थ्यो। अब विद्वानहरू नै दास भए, यहाँ मूर्खहरूको राज भयो भन्छन् नि।
हो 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 हो, त्यो दुईवटा कुरा सबैले एकै किसिमले भन्नुपर्छ भन्ने केही छैन, होइन? एकै किसिमले एउटै तरिकाबाट होइन उत्तेजित भएर भन्छन् भन्ने पनि केही होइन।
होइन होइन, एउटै कुराले भन्नुपर्छ भन्ने छैन।
यहाँ हामीलाई यो देश बन्नु छ, यो देशमा राम्रा कुरा जनताले ट्रुथ कुरो थाहा पाउन् भन्नु छ। त्यो
देश त बनाएर रहेछ सर, चाइना त खतरा बनाएर रहेछ। एक दुईजना व्यक्तिहरूले यस्तो मजाको कम्पेरिजन गरेको छ, न्युयोर्कको सबवे र चाइनाको सबवे कम्पेयर गरिरहेछन् कि चाइनाको मेट्रो यस्तो ल्याभिस तपाईँको होइन, चाइनाको गाउँ गाउँमा गएर मान्छेले गरिरहेछन् कि। त्यति नै जति पैसा त हामी कहाँ यहाँ आएर रहेछ। हाम्रो एयरपोर्ट बनाएको त्यहाँ हेर्नुहोस् न, कति हाम्रो एयरपोर्ट कति मिलियन डलर,
$30 मिलियन
कहाँ 30 मिलियन, 33 अर्ब रुपियाँ भनेको 30 होइन नि सर, त्यही 210 मिलियनमा अलिकति प्लस गर्ने हो कि, $210 million plus something $33 million, किनभने 32.5 अर्ब भन्नुभएको थियो नि होइन दुर्गा प्रसाईले।
हो हो हो।
त्यति पैसाले त धेरै कुराहरू पो बन्दो रहेछ त अरू देशहरूमा। त्यही चाइनाको कम्पनीले इन्भेस्ट गरेको ठाउँमा होइन कत्रा कत्रा पोर्टहरू बनेका छन्, कत्रा कत्रा हाइड्रोहरू बनेका छन् डाक्टर साहब होइन।
अब अहिले यसो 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 गरौँ, हो,
त्यति नै पैसाले क्या मैले भन्न खोजेको के भने जति पैसाले भैरवा बन्यो, जति पैसाले पोखरा बन्यो, जति पैसाले सायद भ्यू टावर बन्थ्यो, ती पैसाहरूले त ठुला ठुला हाइड्रोहरू, ठुला ठुला परियोजनाहरू बन्न सक्ने रहेछ नि त।
यहाँ एउटा केस नि, एउटा केस उठाएर समस्याको समाधान हुँदैन, होइन? यस्ता केस त तपाईँ हजारौँ, प्रत्येक दिन 1000 भन्दा बेसी केस घट्छन् नेपालमा। 1000, मोर देन 1000 केस, भ्रष्टाचारको केस प्रत्येक दिन। जग्गा रजिस्ट्रेसन कतिवटा हुन्छ हेर्नुहोस्, विदेशमा पैसा यत्रो क्यापिटल आउटफ्लो भएको छ, प्रत्येक दिन क्यापिटल आउटफ्लो भएको छ, प्रत्येक दिन नेताको सम्पत्ति बढेको छ।
हो नि। अनि फेरि 2 अर्ब हान्यो भन्ने कुरा आइरहेछ त सर, के हो?
हो,
अब मैले त देखा होइन, मैले त यही के भन्छ मेरो फेसबुक ग्रुपमा देखेको हो। सन्तोष नारायण श्रेष्ठ तपाईँको सेभनको अध्यक्ष चयन गर्दाखेरि चाहिँ ठुलो घोटाला भयो भन्दैछन्। हुन त पहिलादेखि माओवादीले बोल्दै आएको रहेछ, त्यही सेभनको अध्यक्ष चयन गर्न नसक्दाखेरि एमाले भनेको मान्छे हामीले नलैजाँदाखेरि सरकार ढल्यो भनेर उहाँहरूले त बोल्नु नै भएको रहेछ। इभन पूर्व अर्थमन्त्री वर्षमान पुन होइन, अर्को राजन दाहालजीहरूले बोल्नु भएको रहेछ।
होइन, यस्तो हो, गलत मान्छेको मुखबाट सही कुरो आयो भने त्यो गलतै हुन्छ।
ओके, प्लिज तपाईँले एक्सप्लेन गरिदिनुहोस् न फर्दर।
है, किनभने वर्षमान पुन सही किसिमले आएको भए होइन, के अरे अर्को प्रचण्डजी करप्सन फ्री मान्छे भएको भए उनले चाहिँ न्युट्रलाइज देशलाई होइन न्युट्रल्ली अगाडि बढाउन गाइड गर्न सकेको भएदेखि त उहाँहरूको कुरो पत्याउँथे नि मान्छेले।
अहिले पत्याउँदैन?
अहिले चाहिँ पत्याउँदैनन्। किन पत्याउँदैन भने उहाँले शासन गर्दाखेरि पनि त भएको त त्यही त हो नि। आज त्रिभुवन विश्वविद्यालय हेर्नुहोस् त, अविगत ध्वस्त पार्नुभयो साथीहरूले। भिसी त मरी टाउको टेकेर उहाँले आफैले बनाउनु भयो नि, आफ्नै क्याडरलाई भिसी बनाउनु भयो। तर भिसी त अफिसमा बस्न छोडे विश्वविद्यालयमा होइन। रेक्टर रजिस्ट्रार त्यसै गरेर आफ्नो मान्छे बनाउनु भयो। आज क्याम्पस चिफहरू सबै खाली छन्, डिनहरू सबै खाली छन्, विश्वविद्यालयमा विद्यार्थी छैनन्। उहाँले होल्ड गर्न खोज्नु भएको थियो नि त, भिसी रेक्टर रजिस्ट्रार त सबै मैले बनाउन सक्छु, म सरकारमा भएको बेलामा बनाउनु भएको थियो। हुन त भएन नि त, परिणाम त आएन नि त। त्यसैले म के भन्छु भने even if you wash your anus 1000 times it is not as clear as your mouth. बुझ्नुभयो के भने हो?
मलद्वार हरिद्वार हुँदैन भने त्यही होइन त।
हाम्रो प्रयास चाहिँ त्यो हुँदो रहेछ। मलद्वार हजारौँचोटि धोएपछि त मुख जस्तो भइहाल्छ नि, it's not. त्यो मुख कहिल्यै हुन सक्दैन। समस्या यहाँको यही हो।
अनि के हो त सर, सेभनको चाहिँ चयन गर्दाखेरि भ्रष्टाचार भएको हो त?
अब मैले सुनेको त अब मिडियाहरूमा साथीहरूले, ती सेभनकै साथीहरूले पनि मैले पाएको इन्फर्मेसन अनुसार ठुलो रकमको कमिटमेन्ट भएको छ र केही रकम टोकन मनी दिएपछि मात्रै उनको नियुक्ति भएको छ भन्ने कुरो सुन्या हो, सुनेकै कुरो हो यो।
अनि फेरि कस्तो सेटिङ हुँदो रहेछ भने नि, आम जनताले तपाईँको त केही पनि इन्फर्मेसन हुँदैन, तर त्यहाँ इनसाइडर ट्रेडिङ चाहिँ धेरै हुने देखेँ कि सर।
त्यसमा फ्याक्ट बाहिर आउँदैन।
जब कुनै कम्पनीले तपाईँको भोलिपल्ट पर्सिपल्ट तपाईँको उसको भनौँ न क्वार्टर रिपोर्ट पेस गर्दैछ भने 3 दिन अगाडिदेखि उसको सेयर भाउ बढिसक्छ।
एकदमै हो।
कुनै कम्पनीले अब राइट सेयर पाइपलाइनमा ल्याउने मात्रै समाचार छ, आएकै हुँदैन समाचार कुनै जेनरल मिडियामा, तर पहिले उसको माथि गइसकेको हुन्छ होइन। कसैले तपाईँको एफपिओ ल्याउँदैछ भने उसको सेयरको भ्यालु माथि गइसकेको हुन्छ। कुनै किसिमको चाहिँ तपाईँको अब राम्रो खालको अब यसले तपाईँको डिभिडेन्ड दिँदैछ भन्ने चाहिँ उनीहरूलाई पहिल्यै थाहा हुन्छ कि डिभिडेन्ड दिने भन्ने कुरा जेनरल पब्लिकलाई थाहा हुँदैन, तर इन्साइडर ट्रेडरहरूलाई पहिल्यै थाहा हुन्छ, उनीहरूले किनेर माथि बढाएर राखेको हुन्छ।
हो,
यो त मुर्गा बनाउने ठाउँ हो क्या। एउटा के भन्थ्यो नि, राष्ट्रिय जुवाघर भन्थे।
एकदम
अब अहिले त म त्यसरी भन्दिनँ किनभने सबैजनाले गाली गर्छन्, तर यो चाहिँ रोकिनुपर्छ क्या। किनभने जति सेभनभित्रका मान्छेहरूलाई थाहा हुन्छ नि त्यति कुरा जेनरल पब्लिकलाई पनि थाहा हुनुपर्छ, किनभने जेनरल पब्लिकको पैसा त डुब्यो नि त सर त्यहाँ।
हो। डुबाउन यस्तो भयो, यो अहिलेको जुन नियुक्ति भएको छ यो नियुक्ति चाहिँ एउटा इन्ट्रेस्ट ग्रुपले पेनेट्रेट गर्न सक्यो, गभर्मेन्टलाई कन्भिन्स गर्न सक्यो दुईवटा कुरोमा। एउटा प्राइभेट सेक्टरलाई पनि अर्को होइन धितोपत्र बोर्ड खोल्न दिने भन्ने एउटा अन्डरस्ट्यान्डिङ भएको छ भन्ने सुनिन्छ। त्यसो गर्दाखेरि एक किसिमका मान्छेको ले बेनिफिट, स्वाभाविक बेनिफिट लिन पाउने स्थिति रहन्छ र त्यसको निम्ति अहिलेको सेभनको चेयरम्यानले काम गर्नुहुन्छ। एउटा कुरो, एउटा एक किसिमका व्यवसायीहरूको निम्ति उहाँले काम गर्नुहुन्छ। दोस्रो कुरो, अब मैले सुनेअनुसार झन्डै तपाईँको 200 मिलियन 2 अरब रुपियाँ जति चाहन्छन् होइन,
2 अरब भने 20 मिलियन होला सर।
20 मिलियन चाहिँ कमिटमेन्ट भएको छ बोल कबुलमा
ए बोल कबलमा ए 60 महिनाभित्र तिर्ने गरी।
5 वर्षभित्र जाने गरिकन र त्यसमा 15 देखि 20 करोडसम्म चाहिँ टोकन मनी बुझाएर उहाँ आउनु भएको छ भन्ने कुरो सुनिएको छ। अब उहाँको अब यो कुरो यो हल्लामा, यो पनि हल्लै हो हुन चाहिँ, तर यो हल्लामा विश्वास गर्ने ठाउँ कहाँबाट छ भने यहाँ प्रत्येक पद बिक्रीमा छन्।
राजदूत पनि पैसामा बिक्री हुन्छ, राजदूत पद पनि बिक्री हुन्छ, होइन?
त्यसमा नजोडौँ न सर, त्यो प्रकरण र यो प्रकरण त नितान्त फरक हो नि।
होइन, पदहरू त सबै बिक्रीमा छन् नि त।
यति महँगोमा बिक्री हुन्न नि त सर, यो त दुई सबभन्दा महँगो यो त,
सबभन्दा महँगो रहेछ यो वीरगञ्ज भन्सारभन्दा महँगो रहेछ यो।
र सबभन्दा फेरि लामो समय पनि लिएको यसमा
11 महिनादेखि त खाली रहेछ यो।
खाली छ। आइपिओहरू पाइपलाइनमा कति छन् चाहिँ तपाईँको अध्यक्ष नहुँदाखेरि आइपिओहरू जेनेरेट गर्न सकिरहेको, के भन्छ निष्कासन गर्न सकिरहेको अवस्था थिएन।
एकदम एकदम। मैले के भने यहाँ हरेक पद बिक्रीमा छन्, बिक्रीमा भएको ठाउँमा यो पद बिक्रीमा नहुने कुरै भएन र यो त झन् धेरै पैसाको रहेछ, महँगो पद।
अनि पत्याउँदैन नि त, अनि 2 अर्ब त पत्याउँदैन नि त सर, अनि यो पद त।
अनि हो, होइन, मैले सुने त्यही हो, 2 अर्बको कमिटमेन्ट बोल कबोलमा 2 अर्ब गयो र त्यो 2 अर्ब तिर्न नसक्ने चाहिँ यसलाई कानुनी रूपमा फेल गराउन पनि केही मान्छे लागेका रहेछन्।
तर हल्ला त त्यही रहेछ फेरि सबैतिर।
3 जनाको सिफारिस गर्नुपर्ने, 2 जना मात्रै गएका रहेछन् इन्टरभ्यूमा, होइन? त्यो अर्को जुन 3 जना हुन्, 5 जना सेलेक्सन भएका मध्ये 3 जनाले अब हामी पैसा दिन सक्दैनौँ, यत्रो पैसा बोल कबोलमा ठेकापट्टा धेरै माथि गयो यो पदमा, यो नसक्ने भएपछि यसलाई फेल गराइदिउँ भनेर तपाईँको 3 जना इन्टरभ्यूमै गएनन्, 2 जना मात्रै गए। अनि 2 जना मात्रै गएपछि अब यो गभर्मेन्टको निकाय महान्यायाधिवक्ताको कार्यालय यसले अगाडि बढाऊ भनेर भनेछ र अदालतबाट पनि त्यस्तै अर्डर आइसकेपछि यो 2 जना मध्ये एकजनालाई गराउने काम भयो र बोल कबोलमा यिनी सबभन्दा बेसी भए। र अहिलेको अध्यक्षको अब हामीले हेर्नुपर्ने कुरो के छ भने उनले त त्यो जुन कमिटमेन्ट गरेका छन् त्यो कमिटमेन्ट गरेको पैसा त तिर्नुपर्छ, त्यसो गर्दाखेरि त्यो त दिनुपर्छ।
त्यो थाहै हुँदैन नि, त्यो थाहै हुँदैन नि सर।
अब कति कमिटमेन्ट गरेका छ, यो त सुन्नमा आएको 2 अर्ब भन्ने कुरो आयो, अब कति हो त्यो त अब जानकारी दिएर त कसैले गरे हुँदैन। तर एउटा फ्याक्ट के हो भने पैसा नदिकन उनको नियुक्ति भएको छैन, त्यो चाहिँ सत्य हो, यो चाहिँ सत्य हो। अब कतिमा भएको छ,
कसले खोज्छ इन्भेस्टिगेसन, कसले गर्छ डाक्टर साहब?
अब यो गर्ने निकाय हुन्थ्यो, यो ठ्याक्कै इन्भेस्टिगेसन हुन्थ्यो।
कुनै तपाईँको इन्डिपेन्डेन्ट बडी कुनै छ त नेपालमा जो प्रधानमन्त्री मातहत नहोस् र अहिले यसलाई इन्भेस्टिगेसन गरोस्, छ त?
तर हामीसँग म तपाईँलाई होइन, इन्डिपेन्डेन्ट बडी छैन, इन्डिपेन्डेन्ट बडी भए पनि इन्डिपेन्डेन्ट हुन दिएनन् साथीहरूले, काङ्ग्रेस एमाले माओवादीका साथीहरूले त्यसलाई कहिले इन्डिपेन्डेन्ट हुन दिएनन्। र अर्को कुरो त्यो टेक्नोलोजी पनि हामीले प्रयोग गरेका छैनौँ। जस्तै तपाईँ अनेक किसिमका युनाइटेड नेसनका टेक्नोलोजी छन्, मान्छेको प्रत्येक दिनको सम्पत्ति राइज भएको फल भएको देखिन्छ त्यो नेटमा ल्याइसकेपछि। तपाईँको ब्लकचेन भन्ने नै छ नि संसारभरि, त्यसको प्रयोग भएको छैन र त्यो टेक्नोलोजी प्रयोग गरे पनि कसको सम्पत्ति कति राइज भयो अथवा कति फल भयो, कहाँबाट कति पैसा थाहा हुन्थ्यो। र अर्को कुरो के हो भने यो टेक्नोलोजी नेपालले प्रयोग नै गरेको छैन। साथीहरू भ्रष्टाचार नियन्त्रण गर्ने भन्छन्, टेक्नोलोजी केही प्रयोग गर्दैनन्। अब ठ्याक्कै यो 2 अरबको जुन कमिटमेन्ट भएको छ त्यो त मौखिक कमिटमेन्ट होला, ल त्यसको त डायग्नोसिस गर्दैन, एक्सरे नहोला, तर 15-20 करोड पैसा क्यास गएको छ भन्ने कुरो हामीले देखाएको छौँ भनेर भन्ने मान्छेहरू पनि छन् यहाँ हामी सहित।
त्यो दिनै पर्दैन नि सर, त्यो इन्साइडर ट्रेडरहरूले पुर्याइन्छन् कि त्यो बिचरा सेभेनको चिफलाई केही मतलबै हुँदैन। त्यो इन्साइडर ट्रेडरहरू, अर्को चाहिँ तपाईँको यो के अरे छन् नि अरू धितोपत्र दलालहरू,
होइन, दलाल एकजना दलालको नाम पनि आएको छ, समथिङ भट्ट, उनले जिम्मा लिएका छन् भन्ने कुरो पनि आएको छ, होइन?
अनि हो र ए न्युजमै,
अनि होइन, यसरी सुन्नमा आएको एकजना भट्टजी हुनुहुन्छ, दलाल नै हुन् उनी।
ए अब न्युजमा लेख्दैसम्म चाहिँ अलि आधिकारिक भन्न मिल्यो। अब त्यो सुन्नमा आएको कुरा त फेरि हामीले
यो जम्मै सुन्नमा 2 अरब पनि त सुन्नमा आएको हो नि, हामीले र्युमर हो यो, होइन?
र्युमर मात्रै हो।
एउटा फेथ गर्ने ठाउँ त्यही मैले भने यहाँ पदहरू बिक्रीमा छन् भनेर।
फेरि चिसो छिडीमा जाँदाखेरि चाहिँ गाह्रो हुन्छ नि डाक्टर साहब, पुस लाग्दैछ।
र अर्को कुरो के हो भने नि, जस्तै उहाँका सत्यनारायणजीका के
सन्तोष नारायण
सन्तोष नारायणजीका केही फाइनेन्सियल इन्स्टिट्युसन्सहरूसँग उहाँ पक्कै पनि सम्बद्ध हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँ ब्रोकर हुनसक्छ, उहाँको कुनै फाइनेन्स कम्पनीजहरू हुन सक्छन् अथवा ब्याङ्किङ सेक्टर होला उहाँको। उहाँ कतै न कतै काम नगरिकन बस्ने मान्छे त होइन, अनि उहाँ त्यहाँ पुग्नु भएको छ अहिले। उहाँको कम्पनीको अब हामीले राज्यले गर्ने चाहिँ कुरो के हो भने उहाँको कम्पनी पक्कै त्यहाँ ऊ पनि भएको होला, दर्ता पनि भएको होला, त्यसले सेयर इस्यु गरे होला, आइपिओ गरे होला, होइन? हो, त्यो चाहिँ त्यसले सम्पत्ति कसरी अर्निङ गरिराखेको छ, अब त्यो ट्रेकिङ गर्ने हामीसँग टेक्नोलोजी छैन। अब उनले त आफ्नो कम्पनी र आफूसँग सम्बद्ध कम्पनी र आफूलाई जसले सपोर्ट गरेको छ, यो त ग्रुप ग्रुप हुने भयो, एउटा ग्रुप बिजनेसको एउटा ग्रुप, अर्को ग्रुप, 5-7 जना जुन 9 जनाले एप्लिकेसन हाले त्यो सबै ग्रुप मार्फत आएका रहेछन्।
यो अहिले एउटा ग्रुपले उचिट्याइदियो होइन, त्यो ग्रुपमा को को छन्, तिनको सम्पत्तिको अब मूल्याङ्कन कसरी बढ्छ अब एक्कासी?
ग्रुपमा को छन् भने इन्साइडर ट्रेडिङ गर्नेवाला ट्रेडर्सहरू, ठुला इन्भेस्टर्सहरू अनि धितोपत्र दलालहरू, ब्रोकरहरू, ब्रोकर, इन्भेस्टर, ट्रेडर्सहरू त हो,
Whale shark investor, whale investor एकदम होइन।
shark investors त्यही त, नर्मल ट्रेडर्स, नर्मल के भन्छ इन्भेस्टर्सहरू होइन, संस्थागत इन्भेस्टर्सहरू।
त्यसैले एकदम त्यसैले मैले अहिले यो धितोपत्र बोर्डको अध्यक्षको सम्बन्धमा चाहिँ हामीले उनीसँग सम्बद्धको सम्पत्ति कसरी बढ्छ त्यो चाहिँ हामीले ट्रेकिङ गर्ने सिस्टम कमसेकम ब्लकचेनको एप्लिकेसन यहाँ गरौँ न भनेको छु मैले अहिले चाहिँ। त्यो
ब्लकचेनको एप्लिकेसनले चाहिँ के हुन्छ र,
किन हुँदैन?
के गर्छ त्यसले,
त्यसले सम्पत्तिको ट्रेकिङ गर्दैन त? गर्छ नि त। कसरी सम्पत्ति बढ्यो त्यो टेक्नोलोजीले होइन।
कसरी गर्छ त्यसले, हो र?
अनि युएनको तपाईँको एन्टी करप्सन टेक्नोलोजी छ, हामी त युएनको सदस्य पनि हो नि, त्यो पनि ल्यायो भयो नि त। त्यसले त प्रत्येक नागरिकको
भएर के गर्ने? अब ट्रान्सपेरेन्सी इन्टरनेसनलले चाहिँ के भन्छ भन्छ यहाँ यो करप्सनको के भन्छ चार्जेस लगायो सिटिङ प्राइम मिनिस्टर विरुद्ध, तर कसले के गर्छ यहाँ भने?
के एकदम सिटिङ प्राइम, तपाईँ एक्स प्राइम मिनिस्टरको सकिँदैन, सत्ताबाट बाहिर निस्केको जस्तै तपाईँ अब सत्ताबाट बाहिर निस्केका प्रधानमन्त्रीहरू ती सबैको विषयमा क्वेसन आएको छ, तर तिनको विषयमा त छानबिन हुँदैन।
अनि समस्या टेक्नोलोजीको होइन कि सर, समस्या नेपाली जनताको हो क्या। तपाईँलाई एउटा उदाहरण भन्छु ल सर, मलाई यो बोल्न पनि मन लागिरहेको छ, तपाईँ नरिसाउनु ल।
ल एकदम भन्नु न,
ओके, के कुरा भने असोजको 10 गते पछाडि मध्यरातदेखि भीषण बाढी भयो, के भन्छ वर्षा भयो।
एकदम
त्यो वर्षाले 11 र 12 गते ठुलो पहिरो, फ्लड होइन, सबैतिर बाढी पहिरो ल्यायो, धेरैजनाले ज्यान गुमाउनु पर्यो, झन्डै झन्डै 200 चान्चुन 250 300 जनाले ज्यान गुमाउनु पर्यो। यो हेर्नुहोस् है दृश्य, यो कहाँ भन्दाखेरि हेर्नुहोस् यो रोसीमा है यसरी काटेका छन् डाँडाहरू, अनि यो सबै बगेर गएर तपाईँको खोला थुन्यो, खोला थुनेपछि बाटो कटान भयो है।
रुसी हजुर हो एकदम हो, सही हो।
यो गर्नेहरू को को रहेछन् भन्दाखेरि तीर्थ लामा पूर्व मन्त्री बागमती, किरण थापा मगर स्वास्थ्य मन्त्री बागमती, गणेश लामा नेता नेपाली काङ्ग्रेस, दीपक कुँवर सञ्चालक ग्रान्डी अस्पताल। हिमाल खबरले यो लेखेको मलाई त कसको क्रसर रहेछ थाहा थिएन मलाई आजसम्म। हिजो हिमाल खबरले के लेखेको छ भने कसले चलाउँछ रोसी र पनौतीमा विनाश निम्त्याउने क्रसर भनेर यसरी लेखिरहेछ। तर आजसम्म एउटा जन्तु नि यो विषयमा बोल्न सक्दैन क्या, त्यहाँको स्थानीय गाउँले पनि त्यत्रा मान्छे बगे कोही बोल्न सक्दैन क्या।
एकदमै हो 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 हो, सत्य हो। सबै तिनीहरू कुनै न कुनै राजनीतिक हो, कुनै न कुनै राजनीतिक दलसँग यी सबै सम्बन्धित छन्।
अनि यो नेपाली जनताको लागि तपाईँहरू म बोल्दैन नि केही हुनेवाला छैन क्या।
यी नेता हुन्, मन्त्री हुन्, यिनको कामै यही हो र यसै गरेर मन्त्री भएका हुन्।
अब नेकपा एमालेको किरण थापा मगर मेरै गाउँले हुन्, तीर्थ लामा पूर्व मन्त्री बागमती यिनको त उनी थाहा छ होइन, नेपाली काङ्ग्रेसका हुन्, गणेश लामा नेपाली काङ्ग्रेसका, अब उनी त पूर्व डन होइन, पूर्व डन अहिलेको नेता।
नेपाली काङ्ग्रेसका होलान् होइन? हो, एकदम एकदम
अर्को दीपक कुँवर ऊ अस्पताल सञ्चालकले पनि मान्छे मार्ने रहेछ, ल हेर्नुहोस् त, त्यत्रा मान्छे त मर्यो नि, त्यो त मार्यो हो नि।
हो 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 हो, एकदम सही हो, एकदम राम्रो राम्रो खोजबिन गर्नुभयो तपाईँले। र तपाईँहरूको यही यसले त अलिकति जनतालाई ए यी मान्छेहरूको विषयमा चिन्ने अवसर मिलेको छ नि
अब उठ्दै त्यहाँ मान्छे के रहेछ भने नि, मेरो घर नजिकैको एकजना चेली त्यहाँ बिहा गरेर दिएको रहेछ। त्यो घर ठ्याक्कै खोला रोसीमै खोलाको किनारमा रहेछ, अनि बाहिर सबै निस्किसक्यो क्या, अनि त्यो दराजमा सुन राखेको रहेछ क्या अलिकति, अनि दौडेर सुन ल्याउँछु भनेको घर पनि बग्यो, सुन पनि बग्यो, मान्छे पनि बग्यो, चिल्ली बिल्ली भएको छ नि जनताहरूको।
रोशीमै। अच्छा, एकदम एकदम एकदम
आज टहरामा छन् कतिपय।
हो हो, एकदम सही कुरा गर्नुभयो। तिनीबाट यति टहरामा छन् होइन?
तपाईँले भन्नुभएको थियो नि होइन, के कति अर्ब आयो खोइ बाँड्यो सरकारले भने, अहिले पनि तिनीहरू पालमा छन्, टहरामा छन्।
एक्ज्याक्टली। अहिले आजसम्म पनि हामीले कति सम्भवतः
तर कोही मान्छे चाहिँ उठेर आएनन् क्या, हामीलाई यो क्रसर उद्योग बन्द गरिदेऊ, लौ न हामीलाई बाँच्ने आधार देऊ भनेर कसैले उठेर आएन कि।
ए बाबा आउन सक्दैनन्, पिपुलसँग त क्षमतै छैन, यति कमजोर पारिदिएछ पिपुललाई। सार्वभौम सत्ता सम्पन्न भन्छन् साथीहरू, जनता त यहाँ त आतङ्कित भएर बस्छन्। किनभने तपाईँले अहिले नाम देखाउनु भने ती सबै डन हुन्, ती दादा हुन् त्यहाँका,
अब त डर लाग्यो मलाई त यो विषयमा बोल्न भने, अब त म त बोल्दिनँ सर,
तिनका विरुद्ध बोल्ने हिम्मत आम नागरिकले राख्छन्।
कहाँ राख्नु नि आमै।
अनि तपाईँ आउँछन्, तिनले जुलुस ल्याएनन् भनेर भन्नुहुन्छ, तिनको विषयमा त सके हामीले बोलिदिने हो, डरायौँ भने बोल्न छोडेको
फेरि यिनीहरू पनि डमी इन्भेस्टर हो नि फेरि, एकछिन है, यो फ्रन्टमा जो देखिया छन् नि यिनीहरू पनि डमी मात्रै हो, भोलि फस्यो भने यी फस्ने होइन, चार्जेस लाग्यो भने यिनले बेहोर्ने, कमाएको अलिक बढी पर्सेन्टेज यिनले खाने गरी यी पनि डमी उम्मेदवार मात्रै हो, यिन पछाडि पनि इन्भेस्टर हुन्छन् सर, त्यो साउथ कोस्ट भेन्चर्समा जस्तै।
हो। एक्ज्याक्टली। हो, एकदमै हो।
सतीशलाल आचार्य त डमी उम्मेदवार मात्रै हुन् क्या,
र सबै पोलिटिसियनहरूको प्रोटेक्सन नभइकन, पोलिटिकल प्रोटेक्सन नभइकन यहाँ के पनि हुँदैन। र त्यो पोलिटिकल प्रोटेक्सन गर्ने हिम्मत चाहिँ तपाईँको त्यो क्षमता चाहिँ तीनजना मान्छेले राख्छन् नेपालमा। केपीजीले राख्नुहुन्छ, शेरबहादुरजीले राख्नुहुन्छ, प्रचण्डजीले राख्नुहुन्छ, त्यति हो।
त्यति रहेछ।
यो तीनजनाले यी सबको उहाँहरू माइबाप हो।
ल सर, आज अलिकति कम बोल्नुभयो तपाईँ होइन, अलिक कम बोल्नुभयो, सायद तपाईँलाई यो विषयमा बोल्नै मन थिएन होला होइन, मैले अलिक ट्र्याक गरेँ।
होइन, तपाईँले जुन कुरा उठाउनु भएको छ, उठाउनु भएको कुरो मेरो आग्रह चाहिँ केमा छ भने,
एकचोटि पढिदिनु होला कि तपाईँले त्यो सिआइजेको एउटा रिपोर्ट पढिदिनुहोस्, प्यानामा पेपर्स लिकमा चाहिँ कसरी ऊ भयो त्यो कुराहरू एकचोटि पढिदिनु होला।
होइन, मैले एउटा यो मलाई चाहिँ अहिले के लागिराखेको छ भने भाइबल कुरो जो अहिले हामी गर्न सक्छौँ, हामी अहिले गर्न सक्छौँ, जनतालाई तताउन सक्छौँ, जनतालाई इन्फर्म गर्न सक्छौँ हो।
म पठाइदिन्छु लिङ्क यहाँलाई। अनि जनता तात्नुपर्ने त यो विषयमा पनि हो नि त, जनता तात्नुपर्ने। आज हेर्नुहोस् न, एनसेल कत्रो प्रोपर्टी छ, तर 6 अर्बमा किनबेच भयो भन्दा हामीले पत्याइदिएका छौँ
तर तपाईँले के एउटा कुरा बुझिदिनु पर्यो भने एनसेलको विरुद्ध मान्छेहरू लागेकै हुन्।
होइन, हामी विरुद्ध लाग्यो होइन।
मेरो कुरा सुन्नुहोस् न पहिला, एनसेलको विरुद्ध मान्छेहरू लागेका छन्, दुई किसिमका मान्छे लागेका छन्। एउटा कम्युनिस्ट ब्याकग्राउन्डका मान्छे लागेका छन्,
कम्युनिस्ट र सम्युनिस्ट नबन्नुहोस् न सर, पैसा एनसेलबाट पैसा खोज्नहरू लागेका छन् नि, एनसेलको टावर पड्काएर पैसा पाउनेहरू लागेका छन्।
हो त्यही त, कम्युनिस्ट पार्टीका साथीहरू एनसेलको विरुद्ध लागेका छन्। किन लागेका छन् भनेदेखि तपाईँको जसले कम्पिटेटिभ बिजनेस चाहँदैन, जसले तानाशाही तरिकाले बिजनेस चलाउन चाहन्छ, ती मान्छेहरू लागेकै छन्। त्यसैले मेरो पहिलो फोरमोस्ट कुरो चाहिँ के हो भने हिजो ल्यान्डलाइन नेपाल एनटिसीले ल्यान्डलाइन 50,000मा 55,000मा बेच्थ्यो। अहिले एनसेलको कारणले त्यसको भाउ अहिले 1,200मा त्यो किन्न पाइन्छ।
एनसेलको ल्यान्डलाइनै छैन नि,
एनसेलको छैन, तर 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 सबै भाउ त घट्यो नि त।
सरी एनसेलको त ल्यान्डलाइन त छैन त।
होइन, मोबाइलकै तपाईँ रिसिभ गर्दाखेरि पनि पैसा तिर्नु पर्थ्यो
होइन, त्यो ग्लोबलाइजेसनको पनि एरा हो सर, किनभने संसारभरि नै तपाईँको मोबाइल सेल्सहरूको बढी बिक्री भयो, सबैले प्रयोग गरे। एनसेल मात्रै एउटा फ्याक्टर हो नभनौँ, किनभने एनसेलले ल्यान्डलाइनै बेच्दैन, कम्पिटिसनमा त ऊ आउँदै आउँदैन त। युटिएलले अलिअलि बेच्थ्यो, त्यो पनि ऊवाला, त्यो युटिएलले कहाँ हरायो,
होइन? तपाईँ अहिले त ल्यान्डलाइन नै प्रयोग हुँदैन नि, मान्छेको हातमा मोबाइल भएपछि हातमा मोबाइल भयो, तर त्यो मोबाइल सस्तो भइसकेपछि त ल्यान्डलाइन त अहिले त युजलेस भएको छ नि त।
युजलेस
ल्यान्डलाइनमा त कसले कुरा गर्छ र? त्यसैले स्वतः भाउ घट्यो भनेको कारण मैले उसको हुनु र नहुनुसँग सम्बन्ध भएन होइन। त्यसैले मैले चाहिँ के भने कन्ज्युमरलाई के गर्दा बेनिफिट हुन्छ, that is important.
होइन। यस्तो के डाक्टर साहब, जस्तो डाक्टर साहब होइन Doctor साहब, हामीले त्यो होइन कि मतलब कुनै एउटा प्राइभेट कम्पनीलाई खेद्नुपर्छ, यसले गलत गर्यो भन्न खोजे होइन कि, त्यहाँभित्रका इन्भेस्टर्सहरूले चाहिँ के के खेल खेलेका छन् भन्ने कुरा हो क्या, राज्यलाई कसरी ठगेका छन्, जनतालाई कसरी ठगेका छन् भन्ने कुरा हो क्या। उसले बिजनेस नगरोस्, यहाँ नबसोस्, यहाँबाट आउट होस् भन्न खोजेको होइन क्या। म
अनि मैले तपाईँलाई एउटा मेरो प्रति प्रश्न, यहाँ ठग त सबैले ठगेका छन् नि, सरकारले चाहिँ ठगेका छैन?
त्यो भन्नै मिलेन नि सर, एउटाले अनि त्यही हो त रुल अफ ल। हामीले
मैले भनेको तपाईँ एनसेलभन्दा ठग त सरकार हो, बढी ठग चाहिँ सरकार हो,
त्यही त सरकार होल हुँदैन नि त सर, सरकारभित्रका पनि केही मानिसहरू पो हुनुपर्ने हो नि त,
सिङ्गो सरकार ठग हो यहाँको।
त्यसो भन्न मिल्दैन,
तपाईँ नेपाल सरकार ठगले ठगी गर्छ, किन मिल्दैन? तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु।
सरकार ठगो भन्न मिल्दैन।
डिडिसीलाई अनि को ठग छ त यहाँ? म तपाईँलाई भन्छु, डिडिसीलाई पैसा दियो सरकारले 6 करोड 7 करोड जति, किसानलाई पैसा दियो भनेर आजसम्म पैसा दिएर हिँड्छ नि त। हेर्नुहोस् न न्युज, त्यो पनि खाइदिएछ।
खाइदिएछ,
अनि साथीहरूले त्यो पनि खाइदिए, मिलेर खाए।
ठिक छ, खाना जन्मेकाहरू हुन्, खाना त दिया अनि
त्यसैले मैले के भनेको छु भने यहाँ सर्भिस प्रोभाइड गर्नेलाई चाहिँ बरु अपराध, अनि त्यो सर्भिस प्रोभाइड गरेको मान्छेबाट जबरजस्ती पैसा उठाएर अनि तपाईँ महलका महल बनाउने, आफ्नो उपचारमा खर्च गर्ने, प्राडो र पजेरो चढ्दै हिँड्ने, यी सबभन्दा ठग त यिनीहरू हुन्। एनसेलको हजुरबाउ, एनसेलले ठग्या भएदेखि एनसेलभन्दा 50 गुणा 1000 गुणा बेसी ठग चाहिँ नेपाल सरकार हो। उसले त बरु सर्भिस गरेको छ नि त, उसले त थोरै पैसामा कम्पिटेटिभ प्राइसमा पिपुललाई सर्भिस गरेको छ।
बुझेँ मैले, सुन्नु न, तर त्यो एनसेलको पनि पछाडि तपाईँले भन्नु नि हजुरबाउहरू, त्यो हजुरबाउहरू त त्यही साउथ कोस्ट भेन्चर्समा लुकेर बसेका रहेछन्, तिनीहरूलाई फाइन्ड आउट गर्नु पर्यो भन्ने मात्रै मेरो कुरा हो क्या।
हो, ठिक छ, ठिक छ, यो त म असहमतै छैन नि तपाईँको कुरोमा, 100% सहमत राख्दै।
हस्, thank you very much doctor साहब।
Thank you, धेरै धन्यवाद।